महेन्द्रलाई पनि मारेकै रहेछ, कालगतिले मरिबक्स्या होइन। Please help me, our country is the full position, China is the big, India is the big country. Duty गरेको ठाउँमा राजा वीरेन्द्र कसरी मारियो? एउटा नेता देखाउनुहोस्, त्यसले हग्या मुत्या दिशा पिसाब मखान। त्यो विदेशमा नेपालीहरू नजानु भएको भए मान्छे मासु मान्छेले खान्थ्यो। अहिले राजा आऊ देश बचाऊ भएर हिँड्ने निर्मली पन्तको केस 3 मिनटमा सकिन्छ समाधान गर्न। दुईजना बहुमत ल्याउनु भएको, मलाई सिंहदरबारभित्र जानलाई बन्द गरे 1.5 वर्ष भयो। तागत हुनु पऱ्यो नि। 20,000 22,000 मान्छे किन मारे? 72 सालमा भैँचालो आएको बेला 6 खरबी कति पैसा आएको छ भन्थ्यो विदेशबाट। मेरो मान्छे र तेरो मान्छे भनेर भर्ती गरी गरिकन आज जनतालाई अहिले पनि तिरपालमा सूची बनाइराखेका छन्।
तपाईहरु हेर्दै हुनुहुन्छ उज्जवल भविष्य टिभी। सब्सक्राइब र लाइक गर्नुहोला।
यहाँलाई हामीले आज बिहानदेखि फलो गरिरहेका छौँ। हामी शहीद गेट पनि गयौँ, यहाँले पूजा आजा गर्नुभयो, चरालाई चाहिँ चामल हाल्नदेखि लिएर कुकुरलाई बिस्कुट हाल्नदेखि लिएर अनि मूर्तिहरू सरसफाइ गर्नुभयो, धुप बाती गर्नुभयो, भद्रकालीमा आउनुभयो, पूजा गर्नुभयो। लगभग लगभग 3-4 घन्टा लाग्दो रहेछ। यो तपाईँको दैनिक हो कि के हो?
दैनिक हो, दैनिक हो।
दैनिक।
अब भन्नुपर्दा म यसरी गर्न थालेँ 15-16 वर्ष भयो।
हजुर
पूजाआजा गर्ने त पहिलेदेखि नै हो।
हजुर
यो हामी हिन्दू धर्म भन्छौँ नि, हामीले मानिआएका चिज चाहिँ मानेका हौँ।
हजुर हजुर
अब भन्नुपर्दा म एउटा गरिब किसानको घरमा जन्मेको हुँ।
हजुर हजुर
मेरो पिताजी स्वर्गीय ड्राइभर भवानी सिंह खड्काका 3टा श्रीमती मध्येको कान्छीपट्टिको जेठो छोरो म काठमाडौँ जिल्ला 3 थाना भन्ने पृथ्वीनारायण शाह सरकारबाट चाहिँ नि यो सम्पूर्ण नेपाललाई एकीकरण गरिबक्सिँदाखेरि 3टा थाना, 3 नम्बर थाना हाम्रो गाउँमा रहेको रहेछ।
तपाईँ? हजुर हजुर हजुर
3 नम्बर थानामा चाहिँ नि एउटा माटगरीको किसानको बच्चा भएर जन्मेको हुँ म।
हजुर।
मैले पढे पनि छैन त्यति, मसँग धन सम्पत्ति पनि छैन, मसँग जन पनि छैन। मैले सामाजिक काम गर्दै आएको धेरै वर्ष भयो।
जस्तै नि यहाँले अब त्यो चामलहरू बिस्कुटहरू किन्नुपर्छ, दैनिक त धेरै खर्च हुन्छ, धुपकाठी किन्नु हुँदो रहेछ होइन, अब त्यहाँ बढार्नुहुन्छ, कुचो किन्नु पर्यो, धेरै थोक किन्नु पर्यो नि। यो पैसा चाहिँ कसरी सङ्कलन गर्नुहुन्छ, कहाँबाट आउँछ यो?
यो पैसा त हेर्नुहोस्, मैले मेहनत गरेर भए पनि, म बेचेर भए पनि, मागेर भए पनि, चोरेर भए पनि, ढाँटेर भए पनि, जसो तसो गरेर पैसा त चाहियो चाहियो, पहिलो नम्बर। त्यसले गर्दाखेरि यो पैसा कसरी आउँछ भन्नु होला भने मैले गरेको कार्यहरू देख्नु भएको छ।
हजुर
जुन समाजमा नेपाली, म एउटा कुरा पहिला निवेदन गर्छु है, सम्पूर्ण आदरणीय गुरु पुरोहित, माता पिता, दाजुभाइ, दिदीबहिनी, स्वदेशमा तथा विदेशमा रहनुभएका सम्पूर्णमा म नेपालको खलासी लक्ष्मण सिंह खड्काको तर्फबाट नमस्कार चढाउँदै मेरो बिन्ती भावमा बिसाउँछु। आज म एउटा 3 करोड नेपाली मध्येमा सगरमाथाको काखमा भगवान् गौतम बुद्ध जन्मिएको भूमिमाथि मैले पनि जन्मिने सौभाग्य पाएर म मान्छे भएर जन्मिएको हुँ भन्ने लागेर मैले गर्दै आएको दैनिक कार्यहरू हो। यो कोही ठुलो कुरा होइन, यो सबै नेपालीले गर्नुपर्ने कुरा हो। हिन्दू भनेर धाक लाउने मन परी गरेर घोक्रा जनाइ पनि छैन, टाउका टुपी पनि छैन, देउता थान जानु पनि छैन। हिन्दू हिन्दू भने हिन्दू भने के हो? मूर्ति बेचेर खाने हो, मूर्ति फुटाउने हो। त्यसले गर्दा गुठीका जग्गा अस्ति यहाँ काठमाडौँ, भक्तपुर, ललितपुर 3 सहरका प्रियजन नेवार स्थानीय बासिन्दा नेवारजनहरूले जुलुस निकाल्नुभयो। माइतीघर मण्डलामा ठुलो भेला भयो, खुसीको कुरा हो। गुठी मासिनु हुँदैन, गुठीका जग्गा मासिनु हुँदैन भनेको कुरा ठिक हो, तर गुठीका जग्गा बेच्न थाले कति वर्ष भयो? 50औँ वर्ष भइसक्यो। कसैले खोजी गरे आजसम्म? आज रहेको कुरा के भन्दाखेरि राजा महेन्द्रलाई पनि मारेकै रहेछ, कालगतिले मरिबक्सिया होइन। राजा महेन्द्रले, राजा पृथ्वीनारायण शाहले टुक्रा टुक्रा राज्यलाई एकीकरण गरिबक्सियो। 18 वर्षको उमेरमा आजभोलिको केटाकेटीलाई चिया पकाएर लिएर भन्दाखेरि ल्याउन सक्दैनन्। 18 वर्षको राजाले त्यति बेलादेखि लड्दै भिड्दै लड्दै भिड्दै राष्ट्रलाई एकीकरण गरिबक्स्यो। त्यसैको अस्ति वीर पुरुषको मैले यो फोटो राखेको हुँ, त्यसकारण एकीकरण गरिबक्स्यो। आज नेपालीले नेपाल भनेर बाँच्न पाउने सौभाग्य पाइयो। तर राजा महेन्द्र सरकारबाट 17 सालमा विश्वेश्वर प्रसाद कोइरालालाई लगेर सुन्दरी जेलमा थुनेपछि जे जति कल कारखाना बनाइबक्स्यो सारा बेचेर खाए गिरिजाप्रसाद कोइरालाको टाइममा आएर। राजा महेन्द्रलाई पृथ्वीनारायण शाह सरकारलाई सम्झिनुपर्छ, राजा महेन्द्रलाई सम्झिनुपर्छ र अर्को राजा वीरेन्द्रलाई सम्झिनुपर्ने कारण के छ भन्दाखेरि राजा वीरेन्द्र सरकारले ठुलो काम गरिबक्सिएको छ यो देशमा। के काम भन्नु होला भने विश्वलाई पोको पारेर निवेदन गरेर आदर भावपूर्वक please help me, our country is the full position, China is the big, India is the big country, हामी मिडिल साइडमा बाँधमा छौँ, त्यसले गर्दा हामी फल पोषणमा पऱ्यौँ। हाम्रा देशका जनताहरू जहिले पनि कुवाको भ्याउ जस्ता भए, त्यसो अस्ति हाम्रो देश फल पोषणमा छ, स्विजरल्यान्ड जस्तो हाम्रो देशलाई पनि एउटा शान्ति सरको प्रस्तावमा सही गरिदिनुहोस् भनेर राजा पृथ्वीनारायण शाह सरकारबाट, राजा वीरेन्द्र सरकारबाट zone of the peace, please give me the zone of the peace भनेर प्रस्ताव राखिबक्स्यो। प्रस्ताव राखिबक्सेकोमा 116 राष्ट्रले सही गरिदिएको थियो, कोरम पुगेको थियो, तर इन्डियाले सही नगर्दाखेरि आज राजा वीरेन्द्रलाई किन मारियो भन्दाखेरि इन्डियाले के भनेको रहेछ, 70 लाख इन्डियालाई नागरिकता दियो भन्दाखेरि म दिन सक्दिनँ भनेपछि राजा वीरेन्द्रलाई मारिएको रहेछ। रह्यो कुरा के भन्दाखेरि राजा वीरेन्द्र भनेको को हो? सैनिकको चिफ हो। 5000 सैनिकले ड्युटी गरेको ठाउँमा राजा वीरेन्द्र कसरी मारियो त्यो कुरा खोजी गर्नु छ हामीले। राजा वीरेन्द्र सरकार, मदन भण्डारीज्यू र निर्मली पन्थको कुरा जुन छ नि, यहाँ गाई यात्रा भइरहेछ नेपालमा, यो तिनवटा केस 3-3 मिनट 9 मिनटमा मिलाउन सकिन्छ। 2007 सालको कुरा आयो, राजा त्रिभुवन युवराज महेन्द्र सरकार, वीरेन्द्र सरकार, सकल परिवार बाजे ज्ञानेन्द्र शाह जन्मेपछि कहाँ कहाँ नोक्सान भयो? राज संस्थामा नोक्सान भयो। राज संस्थामा कसरी नोक्सान भयो भन्नु होला भने राज संस्था भन्ने जुन छ नि त्यो राज संस्था सम्पूर्ण नेपालीको संस्था हो। त्यो त्यहाँ रहेका हिरा मोती ज्वार पन्ना नगद जिन्सी जे छ सबै नेपालीको सम्पत्ति हो। त्यो नेपाली तपाईँ हाम्रा पिता पुर्खाले थोपा थोपा पाइ पाइ बुझाएर कर बुझाएको पैसा हो त्यो धन सम्पत्तिहरू। र आदि देश जनताको, आदि त्यो राज संस्थाको परिवारको भने ज्ञानेन्द्र शाह जन्मिएपछि राज संस्थामा बाजे बजै बाउ आमा दाजु दिदी सब भागेर जानु पर्यो भने त्यो बेला राजा भएको रे। 7 वर्ष उमेर राजा कसरी भएको भन्दाखेरि राजा महेन्द्र र त्रिभुवनलाई इन्डियाले भगाएर लगेको त्यति बेला भने जवाहरलालसँग टक्कर पऱ्यो, त्यहाँ झगडा पऱ्यो। झगडा पर्दा पर्दा ए तँ हल्ला गर्छस्, तेरो बबुरालाई राजा बनाइदियो भनेर थपना गरिदिएको रहेछ 7 सालमा, हामीलाई थाहा भयो अहिले आएर भने अस्ति सकल परिवार मारेको बेला राजा भएको राजा ज्ञानेन्द्र शाह। जनताले के पायो? 7 सालमा के पायो? अहिले के पायो? 58 सालमा के पायो? 58 साल जेठ 19 गते राजा वीरेन्द्रलाई मारेर जनताले के पायो? प्रजातन्त्र भने यही हो। राज संस्थामा रहेका सम्पत्ति सबै ज्ञानेन्द्र शाहको होइन, त्यो आदि देश जनताको हो, आदि वीरेन्द्र ज्ञानेन्द्र धीरेन्द्र तिनजनाको सम्पत्ति हो त्यो। राजा वीरेन्द्रका छोरा दिपेन्द्र शाहलाई गोली हानेर मारिसकेको मर्या मुर्दालाई चाहिँ नि राजा बनाइयो, श्रीपेज लगाइयो भनेर हल्ला गरियो। हामी कुइरा कहाँ गयौँ? त्यसले गर्दाखेरि राज संस्था अनि अपरिहार्य आवश्यक चिज हो, संस्था हो। त्यो राम राजाले कृष्ण भगवान्ले राजनीति गरिबक्स्यो। हेर्नुहोस् महाभारतको लडाइँमा रामायणमा सारा चिज देखिया छ। श्रीलङ्काका रावणले के गरे? शिवका पार्वती पनि लगे, रामका सीता पनि लगे। आखिरी शिवजीले राम अवतार लिएर त्यता युगमा रावणलाई मार्नु पर्यो भने जस्तै हामीले मार्न पर्ने थुन्न पर्नेलाई हामीले पालन पोषण गर्नु परिरहेको छ। आज गरिबको छोरो टपरीमा हगेर कसको वासस्थान थियो यहाँ? कसैको पनि थिएन। नेता भन्ने एउटै छ नेपालको सिँगै राज्यमा, एउटा नेता देखाउनुहोस्। तपाईँहरू जस्ता पत्रकार बन्धुहरूलाई मेरो निवेदन छ, पत्रकारको कुरा गर्नुपर्दाखेरि मेरो गाउँमा एउटा पत्रकार छन्, गोर्खा एक्सप्रेसका राजन कार्की भन्ने।
राजन कार्की 6 नम्बर वडाको 3 थाना पञ्चायत हो त्यति बेला, 3 थाना पञ्चायतको 6 नम्बरको उनी, म 9 नम्बरको। हामी कोदा ढिँडो र गुन्द्रुक खाने ठाउँको मान्छे हौँ। राजा वीरेन्द्र सरकारले के गरिदिइबक्सेछ भने राजन कार्की प्रत्येक मन्त्री र सचिवलाई राजन कार्कीको काम गरिदिनु भएर अहिले अरबपति भए उनी भने राजा वीरेन्द्र सरकारको शालिगमा मैले वर्षको 3 चोटि 4 चोटि रङरोगन माला झन्डा गर्छु। पुस 14 गते र जेठ 19 गते पूजाआजा गरेर त्यहाँ भोज भतेरा गर्छु। त्यो पत्रकार गोर्खा एक्सप्रेसको र अर्को यो मजुर साके भन्छन् एउटा, उनीहरू राजावादी भन्छन्। हो, वीरेन्द्र सरकारले जग्गा किनिदिइबक्सिया रहेछ पत्रकारको लागि, त्यो जग्गा प्राधिकरणमा पर्यो, पाटनमा ललितपुरमा त्यो अदालत बसेको ठाउँ छेउमा, त्यो प्राधिकरणबाट पैसा लिएर ताचलमा चाहिँ नि घर किनेको छ। त्यो घरको भाडा उरी खाने, राजाको नाम लिने, वीरेन्द्रको नाम लिने। लक्ष्मण सिंह खड्काले वर्षमा 2 चोटि यो काम गर्यो भनेर कहिले कुनै एउटा पत्रिकामा आएन, उनीहरूको पत्रिका छ दुइटैको। राजाको नाम लिने, विदेश भ्रमणमा जाने, अनि पाकिस्तान बङ्गलादेशको चाहिँ नि त्यहाँ कोटा आउँछ भिसाको, त्यो कोटामा आफ्नै परिवारमा जाने। मन्जुर शाक्य राजन कार्की चाहिँ नि राजा वीरेन्द्रको शालिगमा यसो गर्यो लक्ष्मण सिंह खड्काले भन्नलाई लाज भयो उनीहरूलाई। मसँग पैसा छ, किन छ भन्नु होला भने वर्षै पछि गर्दै आएको छु। सायद हजुरहरूले पनि सुन्नुभयो होला मैले गरेको कार्यहरू। त्यसले गर्दाखेरि राजा वीरेन्द्र, राजा पृथ्वीनारायण शाह, राजा महेन्द्र शहीदजीहरूको मात्रै होइन, सबै भ्यालीमा रहेका सबै शालिगमा रङ रोगन माला झन्डा गर्दै आएको छु। आज 15-16 वर्ष भयो। त्यसले गर्दाखेरि म ठुलो पल्टिएको होइन। यो देशमा एउटा नेता देखाउनुहोस् त, एउटा नेता देखाउनुहोस्, त्यसले हग्या मुत्या दिशा पिसाब म खान्छु। तर टपरीमा अग्नि मान्छेहरू अहिले आएर नेता भए, गरिबका छोराछोरी भने नेता भए, प्रधानमन्त्री भए, राष्ट्रपति भए, मन्त्री भए, तर देश र जनताले के पायो भन्दाखेरि केही पनि पाएन, फाँका। त्यसले गर्दाखेरि यस्तो छ, यो निर्मली पन्त, मदन भण्डारी ज्यू अथवा राजा वीरेन्द्र सरकार तिनवटाको जुन केस छ नि, मेरो हातमा सत्ता आयो भने 3-3 मिनट 9 मिनटमा ग्वालछ्याल भएर देखाउन सकिन्छ, सक्छु म भन्ने आशा गरेको छु। रहेको कुरा के भन्नु होला भने सैनिकको चिफ राजा 5000 सैनिकको माझा राखेर राजा वीरेन्द्रलाई देहावसान गराइयो, सकल परिवारको भँगेरा मरे जस्तो भयो। 30 वर्ष राज्य गरेको हाम्रा बाउ भने नि, राजा भने पनि, संरक्षक भने पनि मारिएका छन्। त्यसले गर्दाखेरि 70 लाख इन्डियनले नागरिकता पाउने, एउटा नेपालीले नागरिकता लिनलाई बाउ बाजे बराजुको बिहा देखिन्छ, बाउ मरे जस्तो हुनुपर्छ, पाइँदैन नागरिकता भने 70 लाख इन्डियनले नागरिकता कसरी पाए? हिजो 20,000 22,000 मान्छे किन मारिए भने ज्ञान। अब एउटा कुरा म जान्छु दरबारपट्टि नै फर्किन्छु फेरि, किन भन्नु होला भने यो देशका जनताले नाहकमा दुःख पाइरहेका छन्, नाहकमा दुःख पाइरहेका छन्। 70 लाख इन्डियनले नागरिकता पाउने, 70 लाखभन्दा बेसी नेपालीहरू विदेश पलायन हुनुभएको छ। 50-55 डिग्रीको सेल्सियसको गर्मीमा खटेर मुर्दा भएर बाक्सामा प्याक भएर लास भएर लास बनेर आउनु परिरहेको छ। त्यस्ता रिमिटेन्स आएर देश चलिरहेको छ। यहाँ अहिले त्यो विदेशमा नेपालीहरू नजानु भएको भए मान्छे मासु मान्छेले खान्थ्यो। अहिले एउटा मान्यले 6-6 करोड कसरी पायो? आहो, यो चार पाटी खरानी चाहियो भनेर घर आगो लगा जस्तो भइरहेछ। त्यसले गर्दाखेरि अब प्रचण्डजी र खड्गप्रसाद ओलीजी पार्टीको अध्यक्ष हुनुहुन्छ, एउटा पार्टीको दुईवटा अध्यक्ष, गाई जात्रा भइरहेछ। रह्यो कुरा के भन्नु भने कम्युनिस्ट हो नि 6-6 करोड मान्नेले बाँडाइले नि भित्री गाँठो कति भयो कति भयो भने मेलेम्चीको पानी छ नि, मेलेम्चीको पानीको कुरा जुन छ नि, मेलेम्चीको पानी ल्याउने हो भने गएर एकचोटि यसो हेरेर ठेकापट्टा गरेर 3 महिनाभित्र पानी आउँछ। त्यो अरू देशमा हो भने थुनामा बस्नुपर्छ, सत्ताच्युत भएपछि थुनामा बस्नुपर्छ कि देश निकाला हुनुपर्छ कि मारिनुपर्छ, केही पनि छैन। राजा आऊ देश बचाऊ भनेर हिँड्ने ज्ञानेन्द्रका पङ्क्तिहरू, अर्का पङ्क्तिहरू 6-6 करोड बाँडेर रिमिट्यान्स जनताले रगत पसिना गरेर ज्यान फालेर कमाएका सम्पत्ति ल्याएर 6-6 करोड बाँडेर उके लुटा झन् फुपूको सराती भइरहेछ। लखनऊ लुट भइरहेछ अहिले।
चाँदी कट लखनऊ लुट भइरहेछ। त्यसले गर्दाखेरि अर्थ कुरा केही होइन। जनता कसरी फस्यो भन्नु होला भने ब्याजाले थापेको पासोमा परेको परेवा फस्या चाहिँ फस्यो, जनता हलचल केही गर्न सक्दैन। अब मेरो निवेदन गर्नुको तात्पर्य के भन्नु होला भने अब खड्गप्रसाद ओलीजी, प्रचण्डजी हाम्रो बहुमत बहुमत भन्नुहुन्छ, के हो बहुमत? यही हो बहुमत। निर्मली पन्तको केस 3 मिनटमा सकिन्छ समाधान गर्न भने राजा वीरेन्द्रको 3 मिनटमा समाधान गर्न सकिन्छ, मदन भण्डारीको केस 3 मिनटमा 9 मिनटमा तिनटै केस समाधान गर्न सक्ने हिम्मत चाहिँ याउ मसँग छ भने यहाँ त हामीलाई त वनले नदेखा बाघ, बाघले नदेखा वन बनाएर राखेको छ। यो के हो? यो गाई यात्रा यो सधैँभरि। त्यसले गर्दाखेरि प्रचण्डजी र खड्ग ओलीजी दुईजना बहुमत ल्याउनु भएको, मलाई सिंहदरबारभित्र जानलाई बन्द गरे 1.5 वर्ष भयो, बुझ्नुभयो? म त एक्लै भने त होइन रहेछ। ओहो, म त निकै शक्तिशाली पो रहेछु।
तपाईँलाई सिंहदरबार जान चाहिँ किन बन्द गरियो त?
म त्यो डाँकाहरूलाई गाली गर्थेँ नि, मलाई बन्द गरेँ।
त्यही भएर जस्तै तपाईँले अब यसरी चाहिँ मिडियाहरूमा दिइराख्नुहुन्छ, पहिले पनि इन्टरभ्यूहरू छ, तपाईँलाई फोनहरू आउने धम्क्याउने त्यस्तो छ कि छैन?
हो, दम हुनु पऱ्यो नि मलाई धम्काउनलाई, तागत हुनु पऱ्यो नि। म कुन ठाउँमा उभिएको थिएँ? म हिजो टपरीमा हगेर न्यायका कोठामा बसेर आज म प्रधानमन्त्री भएँ, मन्त्री भएँ। मैले 20,000 22,000 मान्छे मारेर आएँ। के को लागि मारे? 20,000 22,000 मान्छे किन मारे? अब एक एक गरेर माओवादी बनेर यहाँ धन सम्पत्ति लुटिएका छन्, कसका घरबारी लुटिएका छन्, जग्गा जमिन नगद जिन्सी सब एक एक गरेर असुल उपर गरेर म देखाउँछु। किन भन्नु होला भने 3 तोला सुन छ अरे, 3 कट्ठा जग्गा छ भन्ने मान्छे अस्ति दुबई कसरी जानुभयो? कुन पैसाले जानुभयो? तपाईँ हामीले गरेर देखाउन नसके पनि ज्ञानेन्द्रको छोरो, एउटा छोरो चोर भए नि, सज्जन भए नि, दुर्जन भए नि राष्ट्रको युवराज हो। एउटा छोरोलाई घरभित्र ल्याएर नराखेर छोरा श्रीमती दरबारमा बस्न पाउने, ससुराहरूसँग बस्न पाउने, छोरो बस्न पाउने, कस्तो गाई यात्रा? हाम्रो देशको सज्जन भए नि दुर्जन भए नि युवराज त हो नि भने यस्तो गाई यात्रा भइरहेको छ। हिन्दू भने यही हो, हिन्दूले गर्ने काम यही हो। राजा आऊ देश बचाऊ भनेर यो विडम्बना ढोल पिटेर केही हुनेवाला छैन। रह्यो कुरा के भनौँ भने जनताले चाहनुपर्छ। के चाहनुपर्छ जनताले भने हामीलाई मुक्ति। जनता एकदम अन्नोलमा छ, अहिले पनि जनता अन्नोलमा छ। खड्ग ओली 6-6 करोड बाँड्ने, हेर्नुहोस् तराईमा मेचीदेखि महाकालीसम्म बोर्डर पारी 5 मिटर अग्लो सडक बनाएको छ। इन्डियाले 5 मिटर अग्लो सडक बनाएको छ। सडक कस्तो भन्दाखेरि पर्खाल जस्तो, 10 गजाभन्दा उतापट्टि उनीहरूको बोर्डरमा 5 मिटर 4 मिटर अग्लो पर्खाल बाटो बनाएको छ। बाटो जुन पर्खालको रूपमा छ, त्यो पानी सल्ल बगेर जान पायो भए ठाउँ ठाउँमा नदी नालामा तटबन्धन गरिएको छ, त्यो पानी फर्केर आउँछ। अनि तराईका मान्छेहरू न घर भत्किन्थ्यो न एकजना मान्छे मर्थे। पक्कै पनि मर्नुभयो उहाँहरू। हेर्नुहोस्, मेरो श्रद्धा सुमन छ मृतकहरूप्रति, घाइतेहरूप्रति शीघ्र स्वास्थ्य लाभको कामना गर्दै म केही गर्न त सक्दिनँ। हेर्नुहोस्, भुइँचालो आएको 72 सालमा कसैले गर्यो? भुइँचालो आएको 72 सालमा, 72 सालमा भुइँचालो आएको बेला 6 खरबी कति पैसा आएको छ भन्थ्यो विदेशबाट। त्यो पैसा 2 लाख 3 लाख जति जे छ। हेर्नुहोस्, तपाईँहरूको ढोड पराल धान चामल अन्नपात थन्काउनुपर्छ। यो 3 लाख रुपियाँले तपाईँहरूले घर बनाउनुहोस्, सकिएको घर बनाउनुहोस्। तर भुइँचालो रोहित कसरी बनाउने? भुइँचालो कत्रो आउँछ थाहा छ कसैलाई? कसैलाई पनि भुइँचालो कत्रो आउँछ थाहा हुँदैन। त्यसले गर्दा दुखम सुखम यो 3 लाख 2 लाख जति मिल्छ गभर्मेन्टबाट, सरकारबाट, यो पैसामा तपाईँले थप थप जे थोक तेल गरेर घर बनाउनुहोस् भने अब 72 सालमा घर बनिसक्थ्यो। 1400 1500 इन्जिनियर भर्ती गरेर विदेश भ्रमणमा दौडाएर मेरो मान्छे र तेरो मान्छे भनेर भर्ती गरी गरिकन आज जनतालाई अहिले पनि तिरपालमा सुत्ने बनाइराखेका छन्। त्यसले गर्दा यो गाई यात्रा भइरहेको छ, सबै जनतालाई अन्लोलमा फसाइरहेको छ।